दाइलाई आएपछि सर उ त्यो ठुलो गेटतिर उता पनि माग्ने ठाउँ छैन। उहाँ पनि हो सबै।
पनि।
अनि तिनजना आउनु भएको छ प्रेसको।
सबै हामी टोलिने।
तपाईँलाई ठ्याक्कै पठाइदिइरहेको थिएँ मैले।
एउटा रमाइलोमा गफ भइरहेको छ होइन, सबैलाई त्यस्तै खास।
यसो छ। पार्क बनाएको छ क्या यो विज्ञान कृषिको लागि सबै टोटल्ली
यो अस्तव्यस्त भयो बसाइ तरिका। तपाईँ उता बस्दैन, उता उता उता। यो बसाइ त अस्तव्यस्त भयो। यो हिजो त पुरा लाइन मिलाएर राखेको थियो, भरे अब ठिक हुन्छ। ए बहिनीहरू यता उता, बहिनी यता।
बाँधेर लाइन बनाएर हिँडेको त्यही लामो लिएर बाँध्दै बाँध्दै
त्यही त समस्या भयो।
त्यसले त अब
सजिलो।
सबैलाई पठाइन्छ कि
नमस्कार।
त्यहाँ पुऱ्याइदिनु नि पर फेरि
ए तर
बाइकबाट पुऱ्यायो फेरि अहिले आउँदाखेरि भेट्छ क्या। अर्को गाडी।
एकछिन एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन पछाडि बिस्तारै यहाँ अरूले विरोध गर्छ नि त। कोभिड-19 खतम बनाउँछ।
को बोलेको?
मार्छ नि।
ए सरी, हामीले पुलिसले पक्रेर नि अहिले पुलिसको क्वारेन्टाइनमा पब्लिक हाई स्कुल फिल्डमा बसिरहेको छ है।
कता हाँस्दैछ पुरै। मलाई चिन्नेहरू पनि त्यहाँ
पब्लिक हाई स्कुल फिल्ड मेला लाग्दैन पब्लिक हाई स्कुल मेला?
कसैले चिन्दैनन् मास्क लगाएर।
त्यहाँ हामी गाडीमा त्यहाँ त्यो होमगार्ड प्रहरीले पक्रेर यहाँ राखेको छ हामीलाई।
त्यही त। कता धेरै पढ्यो यस्तो भैरवले खिच्दै थियो नि त्यहाँ।
ल एकछिन खाना पकाएर
सर्प आएर फेरि
भोलिदेखि।
चिनेको दाइहरू सबै चिन्छ।
बहिनी कता?
त्यस्तै। दाइ नपर्नु जानु जानु भनेर पुऱ्याइदिनु नि अब दाइले फेरि बाटोमा। हामी लाग्यौँ नि त।
चाहिँ हामीले प्रयास गर्दा गर्दै पनि विशेष गरेर बिहान बेलुका यो मर्निङ वाक, त्यसपछि इभिनिङ वाक भन्दै बहाना बनाउँदै हिँड्ने समूह चाहिँ बढी देखा पर्यो। त्यो भएर हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गर्नलाई अब ल्याएर पक्रेर राख्न पनि समस्या, तथापि हामीले यो पब्लिक स्कुल ग्राउन्डमा चाहिँ ल्याएर हामीले कमसेकम 2-3 घन्टासम्म उहाँलाई राखेर त्यसपछि उहाँहरूलाई चाहिँ यो कोरोना सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने र एकपटकलाई चाहिँ पठाउने हिसाबमा चाहिँ यो अभियान सुरु गरेका छौँ।
ए, उहाँहरूले अब के गरिन्छ यहाँ ल्याइसके पछाडि?
अब हामीले उहाँहरूलाई यहाँ ल्याएर चाहिँ सम्झाउनु बुझाउने नै हो, यो कोरोनाको के हो, त्यसपछि किन हिँड्नुहुन्छ बाहिर, अनावश्यक हिसाबमा नहिँड्नुहोस्, एउटा यो सिम्बोलिक पनि हुन्छ। अरूलाई पनि म चाहिँ यसरी बाहिर घर बाहिर हिँड्नु नगर्नको लागि, विशेष कामदेखि बाहेक हिँड्नु नगर्नको लागि अनुरोध गर्छु। कसैले यदि विशेष काम पऱ्यो, मोटरसाइकलहरूबाट हिँड्नै पऱ्यो भने पनि कमसेकम हाम्रो अफिसमा त्यो नम्बरहरू टिपाइदिनु भयो भने हामी पनि जेनरल के छ त्यो हेर्छौँ, बुझ्छौँ।